पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित भदौ 23-24 का घटनामा जाँचबुझ आयोगले बयान लिने काम जारी राखेको छ। ओलीसँगको बयानपछि आजदेखि उनलाई लगाइएको स्थान हद फुकुवा गरिएको छ। अब पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, प्रचण्ड लगायतको बयान लिन बाँकी छ। भदौ 23 र 24 गतेको घटनामा गठित जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको स्थान हद फुकुवा गरेको छ। आइतबार मात्रै आयोगले गुन्डु स्थित ओली निवासमै पुगेर उनको बयान लिएको थियो। बयान सकिएपछि स्थान हद फुकुवा गरिएको आयोगका सदस्य विज्ञानराज शर्माले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। बयान अघि जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान नदिने भन्दै आएका थिए। आयोग भने जसरी पनि बयान लिने अडानमा थियो। दुवै पक्षको अडानका बीचमा मध्यमार्गी बाटोमा आयोगले लिखित पेश गरे पनि स्वीकार गर्ने संकेत पठाएको थियो। ओलीले पनि आफू लिखित रूपमा पेश गर्न भने तयार रहेको जवाफ पठाएका थिए। त्यसपछि आयोगको टोली आइतबार पत्र लिएर पुगेको थियो। ओलीको बयान लिएसँगै आयोगले उनीमाथि लगाइएको बन्देज फुकुवाको निर्णय गरेको हो। जाँचबुझ आयोगले सोमबार प्रेस विज्ञप्ति जारी गरेर स्थानहदको औचित्य सकिएको जनाएको छ। आयोगका प्रवक्ता शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारवाही सम्बन्धमा यस आयोगबाट उहाँसँग सोधपुछ लगायतका बुझ्ने कार्य सम्पन्न भइसकेकाले उहाँको विदेश भ्रमण र उपत्यका छाड्न नपाइने निर्णयको समाप्त भएकाले फुकुवा गरिदिएको छ। आयोगले गत असोज 12मा अनुसन्धानका लागि भनेर पूर्व प्रधानमन्त्री ओलीलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। त्यस्तै आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न पनि नपाउने निर्णय गरेको थियो। गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले असोज 12 गते पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकसहित उच्च अधिकारीहरूलाई स्थान हद लगाएको थियो। पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा पनि स्थान हदमा थपिएका थिए। कार्तिक 26 गते आइजिपीबाट अवकाश भए लगतै चन्द्रकुबेर खापुङलाई पनि स्थान हद लगाइएको थियो। पूर्व गृह सचिव दुवाडी, पूर्व आइजिपी खापुङ र पूर्व प्रमुख जिल्ला अधिकारी रिजालको स्थान हद फुकुवा गर्ने निर्णय पुस 7 गते भएको थियो। त्यस्तै पूर्व गृहमन्त्री लेखकको स्थान हद पुस 17मा फुकुवा गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा संयोजक प्रचण्ड जस्ता नेताहरूको बयान लिन अझै बाँकी छ। साथै जेनजी आन्दोलनमा सहभागी सुदन गुरुङ र काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग पनि बयान लिन तयारी भइरहेको छ।
हामी त करिब करिब अन्त चरणमा छौँ। बयान करिब करिब सक्यो, अब दुईटा तिनवटा बयान आउन बाँकी छ।
कसको?
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउपा जसलाई हामीले क्वेसनार प्रश्न पठाएको छौँ, र बालेन शाह काठमाडौँ उपत्यका काठमाडौँ महानगरपालिकाको नगर प्रमुख, उहाँहरूको आउँछ र एकजना सुदन गुरुङको अलिकति बाँकी छ। त्योदेखि बाहेक अब बिचमा त्यस्तो परेन भने करिब करिब बयान हाम्रो सकियो। बयान सकिएपछि अब हामी प्रतिवेदनमा हाम्रो केन्द्रित हुन्छ। 9 गते अगावै हामीले प्रतिवेदन बुझाउँछौँ।
आयोगले माघ 9 गते आफ्नो प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरिरहेको छ।